कुरा भनौँ कि चिसो चिसो मौसमले तातो बनाऊ कि, जाउन कतै जाऊ माया जाउन कतै जाऊ, जाउन कतै जाऊ माया जाउन कतै जाऊ, तातो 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 चिया कफी खाऊ। हुन्न भन्दा तिमी रिसाउने, हुन्छ भन्दा घरमा गर्छन् गाली, कुनै दिन बसौला चिया कफी खाउला सरिकान्छ यस पाली, कुनै दिन बसौला चिया कफी खाउला सरिकान्छ यस पाली। हजुर श्रोता, शुभ बिहानी, नमस्कार। जनजनको आवाज, मनमनको आवाज, गणतान्त्रिक नेपालको समावेशी आवाज, रेडियो हाम्रो पहुँच एफएम 89 मेगाहर्ज, इन्टरनेट अनलाइनमा www.hamropahunch.org.np, हाम्रो पात्रो नेपाली पात्रो, त्यसै गरी हाम्रो पहुँचको फेसबुक लाइभबाट तपाईँ विश्वको जुनसुकै कुनामा रहेर पनि हामीलाई सुन्न सक्नुहुनेछ। हजुर, चिया कफी खानको लागि रेडियो हाम्रो पहुँचमा पाल्नुहोला। एकदमसँग चिसो चिसो भइराखेको छ, न्यानो न्यानो प्रदान गर्नको लागि हामी तपाईँको माझमा पस्किनको लागि कथा कविता गजल मुक्तकहरू आइसकेका छौँ। के छ हालखबर, सन्चै हुनुहुन्छ नि? आखिर जो जहाँ जस्तोसुकै अवस्थामा भए पनि सधैँ स्वस्थ अनि व्यस्त रहनुपर्छ है। आज हामी कार्यक्रमको अङ्क 52मा रहेका छौँ। तपाईँको माझमा यसरी आइरहँदा तपाईँको माया ममताको कारणले गर्दा हामी यहाँसम्म आउन सफल भएका छौँ। हामीलाई नछाड्नु ल भन्न चाहे। यो रेडियो कार्यक्रम साहित्य दर्पण, म कार्यक्रम प्रस्तुता प्रकृति पुन भने प्रविधिमा हुनुहुन्छ प्रविधिका मित्र हुनुहुन्छ प्रतीक कोइराला। पक्कै पनि श्रोता, कार्यक्रम साहित्य दर्पण तपाईँहरूको माझमा आउने गर्छ हरेक हप्ताको मङ्गलबार बिहान 7:15 देखि 8 बजेसम्म। त्यसैले रेडियो कार्यक्रम साहित्य दर्पण सुनेर हामीलाई भरपूर साथ दिनुहोला है त। हाम्रो कार्यक्रममा तपाईहरूको लागि भनेर साहित्यमा आबद्ध कथा, कविता, गजल, मुक्तक, छोटकरीमा जीवनी, त्यसै गरी हजुरको माझमा हामीले गाउँखाने कथा वाचन गर्ने गर्छौँ जो शिष्ट विशिष्ट व्यक्तित्वहरूबाट लेखिएका हुन्छन्। साथै तपाईहरूमा पनि कथा, कविता, गजल, मुक्तक छन् भने हजुरले हामीलाई पठाउन सक्नुहुन्छ, जसको लागि तपाईँले हाम्रो वाट्सएप नम्बर 9805957003 मा पनि मेसेज गर्न सक्नुहुन्छ। हाम्रो पहुँचको लाइभ गइराखेको छ फेसबुकमा, त्यहाँ गएर कमेन्ट गर्न सक्नुहुन्छ। साथै prakritipun1011@gmail.com मा पनि आफ्नो नाम, ठेगाना र लेख प्रस्तुत गर्न सक्नुहुनेछ। हजुर श्रोता, यदि तपाईँले पठाउनु भयो भने हामी तपाईँको त्यो नवसृजनशील व्यक्तित्व हुनुहुन्छ, कोही कोही सृजनशीलतामा होमिनु भएको छ, तपाईँहरूको लागि भने रेडियो हाम्रो पहुँचले रेडियो कार्यक्रम साहित्य दर्पण लिएर उपस्थित भइसकेको छ। तपाईँमा के कस्ता लेखहरू छन् पठाउन नभुल्नुहोला। यदि तपाईँले पठाउनु भयो भने हामी मूल्याङ्कन गरिकन यहाँबाट हामी तपाईँको माझमा फर्स्ट, सेकेन्ड र थर्ड यहीँबाटै घोषणा गर्नेछौँ, जसलाई प्रायोजन गरिदिनु भएको छ अञ्जना कृषि तथा पशुपक्षी बहुउद्देश्य बङ्गुर फर्म तुलसीपुर उपमहानगरपालिका 7 नयाँ बस्ती दाङबाट मिना कुमारी पुनको तर्फबाट 500, प्रकृति किराना पसल तुलसीपुर उपमहानगरपालिका 7 नयाँ बस्ती दाङबाट धनबहादुर पुन्जीको तर्फबाट 300, SSFA sports school football academy Tulsipur उपमहानगरपालिका 5 न्यु रोड दाङका अध्यक्ष हुनुहुन्छ सुधीर गुरुङको तर्फबाट 200 प्राप्त गर्न सक्नुहुन्छ। हजुर, पठाउनुहोला, पठाउन नभुल्नुहोला भन्न चाहन्छु। कार्यक्रमको सुरुवातीमै मैले एउटा लेख प्रस्तुत गर्न चाहे, हस्तरेखा मस्तरेखा जोकशास्त्र हास्य व्यङ्ग्य सङ्ग्रह मनोज गजुरेलद्वारा लेखिएको लेख स्वीकार्नुहोस् अबको पालोमा हजुरकै लागि है त। कहिलेकाहीँ यस्तो लाग्छ हाम्रो भाग्य र भविष्य कर्ममा होइन, बाबाहरूको बाणीमा निर्भर छ। कुनै बेला बाबाहरू भूत बनाउने भन्दै आउँछन्, कहिले माताहरू भविष्य मिलाउने भन्दै आउँछन्, तर वर्तमान बनाइदिन्छु भनेर कोही पनि आएको भेटेको छैन। आएका पनि कोही जप गरेर समस्या टार्ने कुरा गर्छन्, कोही तप गरेर दुःख निवारण हुने बताउँछन्। जाने बेलामा औँठी बेचेर, माला भिडाएर, लकेट लट्काएर, कथामा अट्काएर स्वीकृत ठोक्छन्। नारी छामेर सारीको मूल्य पत्ता लगाउने, हत्केला हेरेर मृत्युको बेला थाहा पाउने धेरै माता बाबाहरू भेटिन्छन्, तर पेट हेरेर ग्यास्ट्रिक पत्ता लगाउने वा आँखा हेरेर जन्डिस पत्ता लगाउने महात्माको दर्शन पाएको छैन। एक दर्जन माताहरू आए, दुई दर्जन बाबाहरूको दर्शन भयो। सबैले एकै खाले ब्रह्म ज्ञान बताए। यस्तो लाग्छ ती बाबा माताहरूले बोल्ने डायलग सबैले संयुक्त रूपमा एउटै कुरो कण्ठस्थ गरेका हुन्। आउनुहोस् हस्तरेखाको जोगशास्त्रीय विश्लेषण गरौँ। तपाईँको मनमा धेरै कुरा खेलिरहन्छ। यो ब्रह्म ज्ञान होइन, सामान्य ज्ञान हो।
यस्तो कुरा बाबा माताले मात्र होइन, साना नानी बाबुहरूले पनि भन्न सक्छन्। उसै त देशको अवस्था अन्यलपूर्ण छ, यसमा पनि महँगी, बेरोजगारी, असुरक्षाका कारणले सबैमा निराशाको छाएको छ। यस्तो अवस्थामा तपाईँ हाम्रो मात्र होइन, स्वयं बाबाहरूको मनमा पनि धेरै कुरा खेलिरहेको हुन्छ। दाजुभाइ बीच धेरै समस्या छ, यो नौलो कुरा भएन। त्यसै त दाजुभाइ, त्यसमा पनि भाउजू बुहारी समेत जोडिएपछि समस्या त पर्ने नै भयो। अंशका लागि वंश समेत विनाश गर्न सक्ने देशमा संसार चहार्ने बाबाहरूले यति सानो कुरा बुझ्ने नै भए। हुन सक्छ यस्तै पारिवारिक कलहबाट विरक्तिएर उनीहरू पनि बाबा बनेका होलान्। सानामा निकै दुःख पाउनुभयो। उहिलेका बाबुआमा बच्चालाई कोक्रा बाँधेर काममा जानु पर्थ्यो, बालकको सुख देख्न पाएन। अहिलेका मम्मी ड्याडी पनि कोठामा थुनेर अफिस गइसिन्छ। सन्तानले केयरिङ पाउने कुरै भएन। अभिभावकले व्यस्तता बुझेको बच्चाले त दुःखको अनुभव गर्न सक्छ भने अलिअलि मनोविज्ञान बुझ्ने बाबाहरूले नजान्ने कुरै भएन। 50 कटेपछि शरीरमा रोगले सताउने दशा छ। ब्रह्म ज्ञान होइन, शरीर विज्ञान मात्र हो। उमेरले नेटो काट्दै गएपछि हड्डी गल्न र नसा थला पर्न थाल्दछ, सबैले बुझेको कुरा हो। तर अब यो बाबा बाणी परिवर्तन गर्न जरुरी छ, किनभने अबको पुस्तालाई 35-40 वर्षको उमेरदेखि नै प्रेसर, डायबिटिस, सुगर, लिभर नामका राहुले सताउने निश्चित छ। अरूलाई चाँडै विश्वास गर्नको धोका खानुहुन्छ। यसका लागि ब्रह्म ज्ञान जरुरी छैन, नेपालीपन बुझे हुन्छ। प्याच्च बोल्ने र थ्याच्च बस्ने स्वभावको मनोवैज्ञानिक विश्लेषण गर्दा हामी अरूलाई चाँडै विश्वास गर्छौँ भन्ने बुझिन्छ। विश्लेषण बिनाको विश्वासले अनन्त धोका हुन्छ भन्ने कुरो पनि सामान्य ज्ञान हो, बाबा ज्ञान होइन। तपाईँको छोराछोरीमा विदेश जाने युवक छ, यो बाबाहरूको जपनको आएको ज्ञान होइन। हरेक बाबु आमाको सपना हो। बाबाले नभनेको पनि सामान्यतया अबका सन्तान विदेश जान्छन् नै। प्रयत्न गर्नुभयो भने अहिले सफल हुने युवक छ। प्रयत्न गर्यो भने अहिलेको मात्र होइन, जहिले पनि सफल हुने युवक रहन्छ। यसलाई बाबाको ब्रह्म ज्ञान होइन, बाबाको सकारात्मक इन्करेजमेन्ट चाहिँ मान्न सकिन्छ। तपाईँकी छोरी चाहिँ लक्षणकी छिन्। स्वभावले नै छोराभन्दा छोरीहरू व्यावहारिक हुन्छन्। व्यावहारिक सन्तानका कारणले परिवारमा शान्ति स्थापना हुन्छ। यसलाई महात्माहरूले तत्त्वज्ञान होइन, हाम्रो सामान्य ज्ञान नै मान्नुपर्छ। तपाईँको छोरो अलिकति अटेरी छ, थाहा भएकै कुरा हो। तुलनात्मक रूपमा छोरीभन्दा छोरा जिद्दी स्वभावका हुन्छन्। यसैको कारण हो हाम्रो समाजको बनावट। पुरुषवादी समाजको प्रभाव फुच्चे पुरुषहरूमा पर्ने नै भयो। सन्तान जन्मिएपछि तपाईँले प्रगति गर्नुभएको हो। कुरो बुझ्नुहोस्, यसो भन्ने बाबाको ब्रह्म ज्ञान होइन, पारिवारिक ज्ञानका विशेष दखल राख्नु हुँदो रहेछ। बिहे पार्टी, सुत्केरी आदिमा ओह्रालो लागेको मान्छेको अर्थतन्त्र सन्तान जन्मिएपछि तुलनात्मक रूपमा सुधार भएको पाइन्छ। यसरी समाजको रूप र मान्छेको स्वरूप पढ्ने कला छ भने तपाईँ पनि बाबा र माता बन्न सक्ने सम्भावना छ। Let's try guys. जोगशास्त्र जो रहेको छ यहाँ मनोज गजुरेलले लेख्नु भएको छ, हस्तरेखा मस्तरेखा हो नि है। हामीले हात हेराउँछौँ, दशा हेर्छौँ, के भएको होला, कस्तो भएको होला, के गर्ने होला भनेर धेरै कुराहरू मनमा लिएर बसिरहेका हुन्छौँ। र यहाँ भनेअनुसार हामीले मेहनत गर्न छाड्नु हुँदैन। हाम्रो मेहनत पक्का रूपमा भयो भने अवश्य पनि त्यसले एउटा फल प्राप्त गर्न सक्नेछ, जसको कारणले गर्दा हामी भोलिका दिनमा एउटा सफल व्यक्तित्व बन्न सफल हुनेछौँ। सो अन्धविश्वासमा नपरौँ, मेहनतमा भर परौँ भन्न चाहन्छु। हामीलाई एकदम धेरै मन पर्यो, हजुरलाई पनि मन पर्यो होला, त्यो पूर्ण विश्वास लिएका छौँ है त। अब भने म तपाईँको माझमा वाचन गर्दैछु एउटा कथा। कथाको शीर्षक रहेको छ शकुन्तलाको चिन्तन। मैले नजन्माएको छोरो पारिजातद्वारा लेखिएको कथा स्वीकार्नुहोस् अबको पालामा हजुरकै लागि है त। भर्खर निर्माण भएको दुई तले घरको ईश्वर सँगसँगै बनेको एउटा चिसो छिटीमा काखमा स्याकिने छोरो तेर्साएर ऊन केलाउँदै शकुन्तला सोचिरहेकी छ। यतिखेर घडीले 8:30 बजाइसक्यो। झोल भात पाकेर पनि सेलाइसकेको छ। शकुन्तलालाई थाहा छ आज उसको लोग्ने अलिकति अस्वस्थ भएर अलिकति रिझाएर आउनेछ, किनभने शकुन्तलालाई यो पनि थाहा छ कि उसको लोग्ने पिएन हरिप्रसाद न्युपानेको हाकिमले स्वास्नीलाई रिझाएको बेला अलिकति ड्रिङ्क्स गर्ने गर्छ। त्यही मौकामा न्युपानेलाई पनि अलिकति रिझाउँछ। यस्तो मौका महिनामा 4 पटक भन्दा बढी हुँदैन, बरु घट्छ। कहिलेकाहीँ पाहुना आए पनि हाकिमनीले रक्सीको बोतल निकालिदिन्नन्। स्वास्नी रिझाएर लोग्ने दामी रक्सी पियाउँछ। स्वास्नी बेसकनै नखरा पारेर मात्र बोतल खोल्छे र केही त ऊ पनि रिझाएरै लिन्छ। त्यसपछि बुढो मसिनो तरिकाले पिएन न्युपानेको रिझाउँछ। यी रिझाउनेहरूको आपसी अनुबन्धन राम्रै बुझेका छन्। यति हो, न्युपाने रिझाइनुको निमित्त रिझाइन्छ। यी सबैभन्दा अलग शकुन्तला धेरै कुरा बुझ्छे। परिस्थितिले उसलाई त हाँगा हाँगा हिँड, म पात पात हिँड्छु यस्तो सिकाइरहेको छ। 9 त बजिसक्यो, अझ न्युपाने आउँदैन। भर्खर बस्ती बस्न लागेको यो पाखामा यतिखेर रात हुनुको अझ चकमक न पर्याप्त भइसक्छ। शकुन्तला निधारमा गाँठो पारेर केही सोच्छे र मन मनमा आफैसँग वार्तालाप गर्न थाल्छे। एक्लै हुँदा वार्तालाप गर्ने आफैसँग न हो। ऊ बोल्छे, त्यही हाकिमको अनुहार त मैले राम्रोसँग देखेकी छैन पनि। ड्रिङ्क्स गरेको बेला स्वर भने अलिक चर्को आउँछ। हाकिमनी त मसँग सोझो मुख गरेर बोल्दिन। भान्सामा चियाउन पाएको छु, नत्र बाहिर बाहिरै। कुरा गर्नु छोराले बाबु मार्फत, ए बाहुन, आज तेरी दुलैलाई भन्दे है कपडा यहाँ झिकिराखेको छु भनेर धोइदियोस्, अथवा यहाँ भान्सामा सामान झिक्या छ अचार पारेर गइदियोस्। यी यस्तै यस्तै त हो नि, होइन? यी हाकिमनी मसँग डराउँछिन् कि क्या? कुन्नी बा या बा सामानको हाकिमलाई कसले हेरोस्। हाकिमनीहरू पनि ताल तालका हुन्छन्। यो छोराको बाबुले एउटै हाकिम कहाँ 4 वर्ष चाकरी गरिसक्दा मैले 4 हाकिमनीको घर भन्दा भिजाइसकेको छु। अहिले बसेको ठाउँमा हाकिमनी बेसै छ हो। म पनि भर्खरै गाउँबाट आएको, यहाँका चालामाला केही थाहा नै। मालिक आउँ खाउला जस्ता गरी हेर्थे। मैले त मालिकनीलाई भनिदिएँ, मालिकलाई चिया पुर्याउन जान्न म। यत्रा यत्रा आँखा खोलेर हेर्छन्, सर्पको खुट्टा सर्पले देख्छ भने जस्तै चेताइदिएकी हुन् बिचारा मालिकनीले। होस पुर्या है, तेरो मालिकको बानी राम्रै छैन, यो हाकिमनी त कस्ती छे, हाकिम उस्तै भए भनिदिनुपर्छ, म उस्ती भए मलाई मान्नुपर्छ भन्नुपर्छ, घरमा छिर्न पनि नदिने, काम पनि नलाउने। म गरिबको रूप रङ के छ? हाकिमनी त सिँगार पारेर बसिन् त लोग्ने मान्छेलाई त रूप रङ पनि चाहिन्छ होला र। ढोका घरक्क उगारेर न्युपाने भित्र पस्छ। शकुन्तलाको एकान्तमा टुक्रिन्छ। दालमोटको एक प्याकेट स्वास्नीतिर फाल्दै भन्छ, ला भोलि छोराले खान्छ। हाकिमले यतिखेरसम्म गफ सुनिरहेको ज्याला कति हो? शकुन्तला व्यङ्ग्य गर्छ। व्याकुल आँखाले स्वास्नीलाई एकपल्ट हेरेर न्युपानेले टुक्रुक्क भुइँमा बस्छ। यो उसको भात खाने मुद्रा हो। छोरालाई सुकुलमा सुताइदिएर शकुन्तला स्टोभ सल्काउँदै भन्छ, आज के भन्छन् कि हाकिम? सधैँ जे भन्छ त्यही त्यही। न्युपाने विरक्तिको भाव देखाउँछ। सधैँ जे भन्छ त्यही भन्ने त मलाई पनि थाहा छ नि, थप केही भयो भने भनी सोधे कि। शकुन्तलाले आवाज छिटो तिर्खाउँछ। न्युपाने त्यस्तै व्याकुल आँखाले स्वास्नीलाई हेर्छ, मानव याचना गरिरहेछ, विवाद नगर, थाकेको छु। भात खाइसकेर न्युपाने चुरोट सल्काउँदा र छोराको नजिकै गुडुल्किन्छ। धन्दा सिद्धाएर शकुन्तला ऊन केलाउन बस्छे र प्रतीक्षा गर्छे एउटा रुटिनबद्ध आदेशको। छोराको बाबु निदाइसक्छ, हस् हजुर भन्नुको निमित्त पनि उसले जागो बस्नै पर्छ। केही छिनपछि भ्यागुताहरूले सामूहिक आवाजलाई चिर्दै भान्सातिरको झ्यालबाट त्यो प्रतिष्ठित आदेश हाकिमनीको पातलो भए पनि उच्चताबोध भएको स्वरमा आउँछ, ए न्युपाने, चनाखा भएर निदा है, काठमा डन्डी यसै छ। हस् हजुर। यसपछि दुवैतिरको झ्याल एकसाथ बन्द हुन्छ। हाकिमनीले जोडले र शकुन्तलाले बिस्तारै। शकुन्तलाले जीवन एक किसिमको एकसस र विसङ्गत हुँदै गइरहेको भान शकुन्तलालाई हुन थालेको छ आजभोलि। चनाख बस्नु र निदाउनु यी विपरीत अनुभवलाई एकै ठाउँमा मिलाउँदा कस्तो हुन्छ? यो अप्ठ्यारो विवादमा शकुन्तलाको मन स्थित जान नजान अलिकति फस्छ। आज सोच्न थालेछ पाखुराको कुराहरू माकुरालाई जालो बनाउनको लागि कसले सिकायो होला? चराको बचेरालाई त माउले गोड्ने सिकायो, पुतलीलाई कसले सिकायो? सोच्न नपाउँदै उसलाई चार थरी मालिकनीको सम्झनाले चार सुरबाट बिथोल्छ। शकुन्तला आत्मकेन्द्रित भएर आफैसँग बोल्न थाल्छे, यो हाकिमले घरा सरेको पनि अब 7-8 महिना हुँदैछ। यसो घर पनि पुरै तेरो घेरा डेरा बहाल पनि बेच्ने भनी उनकै ल्याएका हुन्। यहाँ सधैँ यी हाकिमनीलाई कराउनु पर्ने किन होला? यो पनि कुनै कुरा हो र? के चनाखै बस्नु पर्यो कि निदाउनु पर्यो? जम्मामा ननिदा भनेको छ। यो हाकिमनीले हामीलाई कुकुर ठानेर यो चिसो छिटीमा राख्न ल्याइछ। मालसामान कुर्ने, भान्साको धन्दा गहिरिने, लुगा धोइदिने मान्छे सित्तै पाए कसले राख्दैन? बस्नलाई अलि ओभानो ठाउँ भए पनि एक ठिकै छ भन्नु। यो छोरा बाबु निम्छरा भएर यस्तो दुःख पाएको छ। रक्सी खाएको बेला कुराले ढङ्ग पार्छ, पठाउँछ। मान्छे दिनदिनै खाइँदै गएको थाहा छैन। अब शकुन्तलालाई हाकिमनी र न्युपाने दुवैसँग झोक चल्छ। न्युपानेलाई काँधमा झझल्काउँदै शकुन्तला भन्छ, ए सानीको बा, कस्तो निदा हो यसो? उहाँ भने हाकिमनी दिनदिनै चनाखो भएर निदा भन्छन्, आफू भने घुर्ने, म र चनाखे बस्ने। न्युपाने स्वास्नीलाई माया गर्छ, यसले होइन कि ऊ लोग्नेको निमित्त दुःख गर्छ, त्योभन्दा बेग्लै अर्कै केही छ, त्यो न्युपाने पनि बुझ्दैन। बुझ्नुको निमित्त न्युपाने स्वास्नीलाई प्रेम। स्वास्नीको आँखामा सधैँ केही खोजिरहन्छ ऊ। यस्तै यस्तै भावपूर्ण आँखाले स्वास्नीलाई हेरफेर गर्छ अनि भन्छ, ला त सुत्न त, म बसुला, ल जा। हो, यस्तै स्थितिमा शकुन्तलालाई लोग्नेप्रति माया लागेर आउँछ। ऊ सोध्छ, यति पनि थाहा छैन उसको लोग्नेलाई कि यहाँ उनीहरू एकजना सुत्न र एकजना जागा बस्न आएको होइन। हाकिमको काटपात कुरेर घर बहाल बचाउनु भन्दा कति कति महँगो छ सुखको मानो खाएर बिछौनीमा पल्टने थकानको निद्रा सुत्ने उनीहरूको रात। शकुन्तला भन्छ, के यहाँ हामी एकजना सुत्ने एकजना जागरामा बस्ने कबुलमा आएका हौँ? तपाईँलाई थाहा छ नि, यी हाकिमनीले कुकुर ठानेकी छन्। कुकुर सधैँ राति राति ए बाहुन चनाखो भएर निदा है भन्नुपर्छ। कुकुर जात मात्रै चनाखो भएर निदाउन सक्छ। निदाइरहेको बेलामा चोरचार आएर कुकुरले तुरुन्त चाल पाउँछ कि अनि भुक्छ। के हामी कुकुर हँ यहाँ भुक्न आएको? यस्तो चिसो छिटीमा के होला यो सानीको हाल? त्यो पनि विस्फारित आँखाले स्वास्नीलाई हेर्छ। ऊ आँखाबाट करुण खोल्छ, मात्र करुणा। स्वास्नीको निम्ति उसँग कुनै विकल्प छैन। दसौँ हुन्डर खाएपछि यही हाकिमको उसलाई काममा झुन्डाइदियो। ऊ त्यति जान्दछ। ऊ छातीबाट होइन मुखबाट बोलेको जस्तो गरी स्वास्नीलाई सम्झाउँछ, भइगयो, जसोतसो सहु न त न्युतमा साहुले ढलान गर्छु भनेको छ, त्यसपछि तँलाई अनन्त कतै सारुला। शकुन्तलालाई बुझ्न गाह्रो पर्दैन कि उसको लोग्नेले उसलाई साँच्चै मुखैबाट सम्झाइरहेको छ। व्यवहारमा ऊ त्यति पनि गर्न सक्दैन। हृदयमा माया र प्रेमको अपार सागर नै किन नहोस्, स्वास्नीलाई ऊ हवाई महलको कल्पना दिन सक्ने मान्छे होइन। त्यसैले मात्र मुखबाट बोल्छ। उसले औकात त्यति त्यति मात्र छ। त्यस रात रातको 1 बजेसम्म शकुन्तला उन केलाएर बसेर न्युपाने निदाउन र चनाखो बस्नुको साधनामा लीन भएर जागराम बस्छ। सायद निद्रा नलाग्नुको कारण अरू पनि हुन सक्छ। शकुन्तला सुत्ने तर्खर गर्छे, तर ऊ त्यो शकुन्तला होइन जसलाई दुर्वासाको अभिशाप गरेको होस्। त्यसो त आजका शकुन्तलाहरूलाई बिना कुनै दुर्वासबाट अभिशप्त दुष्यन्तको परित्याग गर्न सक्ने गर्छन्। न्युपानेले शकुन्तलालाई यस्तो भए हाल पटक्कै छैन। शकुन्तला आफैसँग बोल्न थाल्छे, होइन, यो हाकिमनीको सधैँ हाकिम बस्ने कोठामा झ्यालको पर्दा हाकिम आउन साथै लगाइहाल्छिन्। आफू देख्नुपर्ने ठाउँमा भने पर्दा पातलो छ र खुल्लै पनि राख्छिन्। मैले एकपटक बैठकको अनुहार देखेकी छैन। के यिनी मदेखि साँच्चै डराएकी हुन् त? हाकिम पनि त यस्तो मान्छे होइन होला नि। यिनले मलाई नक्चरी नखरमौली के नै ठानेकी छिन। प्रत्याचुर नपाउँदै ऊ निद्राको पखेटाभित्र पसिसकेकी हुन्छ। आज कुनै खास लामो अन्तरालपछि पनि होइन, केही फरक जरुर छ। खेत हुँदो झिलिन्चा देख्न थालेको छ। बेगुता कम कराउँछन् र दिउँसो झ्याउकुरी कराउन थालेका छन्। घाममा संवेदनशीलताको दशैंको बास सुक्न थालिसकेका छन्। यसैबीचमा खास त्यति केही भएन। सानो एकपल्ट निकै साह्रै बिरामी पर्यो। बस आज फेरि ऐजन ऐजन भएको छ। हाकिम ड्रिङ्क गर्न थाल्छ। रिझाएकी छन् सायद केही रिझाउन। घटीमा एउटा बनारसी साडी आज भारतीय लाहुरे पसेको छ त्यो घरमा। परिणामस्वरूप न्युपाने अलिकति रिझाएर आउनेछ। सानेलाई एक पुडिया दालमोट। शकुन्तला वटको कुनामा हाँस्दै ऊन काट्न बस्छे। उसको रुटिनमा पनि कुनै हेरफेर भएको छैन। एजेन्ट समयमा ढोका उघारेर न्युपाने भित्र पस्छ। एक पोका दालमोट स्वास्नीलाई मिल्काउँछ र भन्छ, भोलि सानेले खान्छ।
सुकुलमा बसी चिउडो घुँडामा राख्दै सोध्छ, भात पाको? पाको मात्र होइन, सिङ पनि उम्रिसक्यो। शकुन्तलालाई जीवनको एक रसताले थिचोरेर धेरै घाइते बनाइसकेको छ। ऊ चाहन्छ कतैबाट यसलाई बिथोल्नु, नयाँ केही होस् न, राम्रो नराम्रो जस्तो होस्। हाकिमले आज के भने? चर्को स्वरमा सोध्छ। उही मुद्रामा जवाफ दिन्छ, आज अर्थकै भने। कस्तो अर्थको? ल सुनौ त मुला बाहुन 10 क्लाससम्म पुगेकै रहेछस्, चोरचार गरेर भए पनि एसएलसी पास गर, टाइप गर्न सिक, तँलाई म बढुवा गरिदिइहाल्छु नि। कुरा टुङ्गिन नपाउँदै शकुन्तला आँखा स्थिर पारेर एकैचोटि न्युपानेलाई हेर्दै भन्छ, सानेबा तपाईँ मान्छे होइन, मैले आजको दिनमा भने तपाईँ मान्छे कस्तो हुनुहुन्छ भने बरु आफू पनि अलिकति रक्सी घुट्काएर कराउनुहोस् न। मेरो छोरा अस्ति निमोनियाको झन्डै खुस्केको, जहानलाई बात होला जस्तो छ। ऊ त्यो स्टोर घरमा सर्छु, के को एसएलसी अहिले यो कोठाभन्दा त्यो स्टोर घर सुक्खा छ, त्यति त भन्न नसक्ने तपाईँ मान्छे होइन। शकुन्तलालाई स्थिर आँखासँग जुधाउन न्युपानेलाई निकै गाह्रो पर्छ। कि ऊ हिँड्छ कि पल्टन्छ, तर आज त्यसो भएन। न्युपाने भन्छ मान्छ र भन्छे। उसले सधैँका भन्दा कडा जवाफमा कराउँछे, त आइमाईलाई के थाहा छ म कस्तो सुइकुट्टे पिएन एक्लै यामनाले हाकिमको केही पनि लछार्न सक्दैन, हियाउ पुग्छ भने त गएर भन्छ। यति भनेर न्युपाने फेरि चिउडो घुँडामा जोतेर बस्छ। ठिक त्यति नै खेर शकुन्तलालाई आँखामा कुना र ओठमा कुनामा एउटा छरितो हाँसो अति छिटो खोलेर आउँछ। ऊ भात तताएर पस्किन्छे र भन्छे, ल भात खानुहोस्, नरिसाउनुहोस्, आज परिवारमा स्थिति असामान्य छ। एउटा छरितो हाँसो खेल्न त खेल्यो शकुन्तलाको ओठ र आँखामा, तर मनमा अर्कै अर्कै पेरौ गएको छ। भात खाएर न्युपाने सधैँ झैँ छोराको छेउमा गुडुल्किन्छ। शकुन्तला निस्क्रिएछ एकदम। उसको कान आज ठाडो छैन, ऐजन आदेश सुन्नलाई। केही बेरपछि भूतप्रेतको कथा जस्तै त्यो आवाज आउँछ, ए बाहुन अलि चनाखो, आज हवस् हजुर भन्ने फिर्ती जवाफ जाँदैन, निदायो कि क्या हो न्युपाने खलक। यता फेरि मौन। गनगन गर्दै हाकिमनीले झ्याल जोडले लगाई। यसपट्टि बिस्तारै भए पनि झ्याल बन्द भएन। शकुन्तला सोच्न थालेकी छे, उसको आजभोलि जीवनको एक रस्ता कति बिथोलियो। हजुर श्रोता, मैले वाचन गरेकी थिएँ तपाईँको माझमा पारिजात मैले नजन्माएको छोरो। यहाँ मैले वाचन गरिरहँदा एउटा घरको बारेमा ल्याइएको छ शकुन्तलाको चिन्तन, उनले गरेका चिन्ताहरू र हामीलाई एकदम धेरै मन पर्यो, हजुरलाई पनि मन पर्यो होला, त्यो पूर्ण विश्वास लिएका छौँ। तपाईँले भर्खरै मात्र रेडियो अन गरी यो आवाज कहीँ कतै सुनिराख्नु भएको छ भने यो हो जनजनको आवाज, मनमनको आवाज, गणतान्त्रिक नेपालको समावेशी आवाज रेडियो हाम्रो पहुँच एफएम 89 मेगाहर्ज, इन्टरनेट अनलाइनमा www.hamropahuch.org.np, हाम्रो पात्रो नेपाली पात्रो। त्यस्तै गरी हजुरले हामीलाई हाम्रो पहुँचको फेसबुक लाइभबाट पनि तपाईँ विश्वको जुनसुकै कुनामा रहेर पनि हामीलाई सुन्न सक्नुहुन्छ। म चाहिँ तपाईँको आफ्नै कार्यक्रम प्रस्तुता प्रकृति पुन भने प्रविधिमा हुनुहुन्छ यति बेला प्रविधिका मित्र प्रतीक कोइराला तपाईँको माझमा आउने गर्छु। हरेक हप्ताको मङ्गलबार बिहान 7:15 देखि 8 बजेसम्म हजुरले सोचिराख्नु भएको छ होला मैले छुट्याएँ भनेर रेडियो हाम्रो पहुँचको फेसबुक लाइभमा गएर तपाईँले पुरा यो एपिसोड सुन्न सक्नुहुन्छ हजुरले। यति भन्न चाहे हजुरको माझमा मैले अब भने तपाईँको माझमा वाचन गर्दैछु गजल, अनुरागी विनोदद्वारा लेखिएको गजल स्वीकार्नुहोस् अबको पालोमा हजुरको लागि है त। सुनाउँदैछु आज एउटा कहानीको लामो कथा। सुनाउँदैछु आज एउटा कहानीको लामो कथा, घर छोडेर विदेशिने मुगलानीको लामो कथा, घर छोडेर विदेशिने मुगलानीको लामो कथा। जन्मिएर दुःख बोकी गरिबको झुपडीमा, अभावसँगै हुर्किएको जवानीको लामो कथा, अभावसँगै हुर्किएको जवानीको लामो कथा। धन कमाउने आश बोकेर घरबार बन्दकीमा राखी यता बुझाएको लगानीको लामो कथा। धन कमाउने आश बोकेर घरबार बन्दकीमा राखी यता बुझाएको लगानीको लामो कथा। दुःख अनि वेदनाका पलहरू सम्झी ल्याउँदा, जिन्दगीमा चोट लागेको निशानीको लामो कथा, जिन्दगीमा चोट लागेको निशानीको लामो कथा। पर्खी बस्छु बाँचे भने, आउँछु पक्का फर्किएर मरे भने। फिर्ता आउने खरानीको लामो कथा, फिर्ता आउने खरानीको लामो कथा। हजुर श्रोता, अनुरागी विनोदद्वारा लेखिएको गजल, यहाँ थुप्रै कहानीहरू लेखिएको छ। विदेशिनुको पीडा, हैन, जन्मेर दुःख पाएको कुराहरू, झुपडीमा भएको कुराहरू, आफ्नो जिन्दगी लामो छ, यसरी आफूले आफूलाई कहिले पनि धिक्कार्नु हुँदैन भन्ने पनि कुरा दिनुभएको छ उहाँले। हामीलाई एकदम धेरै मन पर्यो, हजुरलाई पनि मन पर्यो होला त्यो पूर्ण विश्वास लिएका छौँ। र यो सँगसँगै मैले तपाईँको माझमा एउटा मुक्तक वाचन गर्ने अनुमति मागे, भानु मुस्तकद्वारा लेखिएको, होइन। यहाँ कथा, कविता, गजल, मुक्तक सँगसँगै मैले तपाईँको माझमा मुक्तकै वाचन गर्दैछु। नेपाली मुक्तकहरू मैले तपाईँको माझमा वाचन गर्नेछु। मुक्तकहरूमा नारी पीडा, सामाजिक अन्याय, मौन प्रतिरोध र आत्मसम्मान झल्किन्छ। स्वीकार्नुहोस् अबको पालामा यो मुक्तक हजुरकै लागि है त। घरभित्रै कैद गरिएको आवाज म, हँसाइको पछाडि लुकाएको आँसु म। तिमीले कमजोरी ठानेको मेरो मौनता समय आउँदा क्रान्ति बन्छ म त्यो। घरभित्रै कैद बनाइएको गरिएको आवाज हुँ म, हँसाइको पछाडि लुकाइएको आँसु म। तिमीले कमजोरी ठानेको मेरो मौनता समय आउँदा क्रान्ति बन्छ म त्यो। मेरो शरीरमाथि नियम लेखियो, मेरो मनमाथि डर टाँसियो, तर चेतनाको सानो दियो निभेन। त्यही उज्यालोले मेरो बाटो बनायो, त्यही उज्यालोले मेरो बाटो बनायो। उसले धर्मको नाम लियो, समाजको सहारा लियो। उसले धर्मको नाम लियो, समाजको सहारा लियो, माथि थिचिरहँदा बिर्सियो उसले न्याय भनेको पनि ईश्वरकै भाषा हो। म बोलिन भनेर नसम्झ है म हारे, चुपचाप सहे भनेर नसम्झ है म डराए। मौनताभित्र शब्दहरू हुर्किरहेका छन्, एक दिन ती शब्दले इतिहास लेख्नेछन्, एक दिन ती इतिहासले शब्दहरूमा वर्णन गर्नेछन् भनिएको छ। यहाँ कुराहरू लेखिएका छन् मुक्तकमा। तपाईँको माझ भानु मुक्तकले लेख्नु भएको यो मुक्तकमा हजुरको माझमा घरभित्रै कैद गरिएको एउटा आवाज हुनुहुन्छ अरे उहाँ। उहाँले शब्दमा यसरी वर्णन गर्नुभएको छ। उहाँ एक दिन म प्रस्फुटन भएर म मेरा मनका भावनालाई यहाँ एउटा किरण बनेर आउनेछु म तपाईँको माझमा। अनि त्यसपछि सबैजनाले भन्छन् चुप बस्यो भने उसैको गल्ती हुन्छ यताउता, तर केही छैन, म जसले जे जस्तो भने पनि म एक दिन खुलस्त भएर अघि बढ्नेछु, सफल व्यक्तित्व हुनेछु भनेर लेख्नु भएको छ। हामीलाई एकदम धेरै मन पर्यो, हजुरलाई पनि मन पर्यो होला त्यो पूर्ण विश्वास लिएका छौँ है त। यसैसँगै म अब भने तपाईँको माझमा गाउँखाने कथा वाचन गर्दैछु। गाउँखाने कथा यस प्रकार रहेका छन्, ध्यान दिएर सुनिदिनु होला तपाईँको सामान्य ज्ञानको लागि। सेतो डल्ला आकाशको फल भुइँमा झर्दा सबै हुन्छ जल के हो रे। सेतो डल्ला छ रे आकाशको फल हो रे है, भुइँमा झर्यो भने सबै जल हुन्छ, के होला भनेको छ। यसको उत्तर रहेको छ असिना। सेता सेता दाना असिना होइन, उड्दा उड्दै हराउँछ बतास पनि होइन, के हो रे। सेता सेता दाना छन् रे, अनि उड्यो उड्यो भने चाहिँ सबै हराएर जान्छ, के होला भनेको छ कपुर। सेती गाईको पेटमा अङ्गार के हो भनेको छ। यहाँ उत्तर रहेको छ कपास र बिया। सेती गाईको हरियो चौर के हो भनेको छ। ए सेती गाईको चाहिँ हरियो चौर छ के होला, मुला भनेको छ। त्यसै गरी सेती गाई पानी खान गई, रातो गाई पानी खाएर आए के हो भनेको छ। सेती गाई गएपछि पानी खाएर आउँछ रे, खाना खाएर आउँछ रे, होइन कुरा गरिएको छ। यसो कुरा गर्दाखेरि चाहिँ सोच्दाखेरि सेल पकाएको भनेको छ है। हामीले यी सामान्य ज्ञानहरू प्रस्तुत गरिरहँदा हजुरलाई केही पनि ज्ञान भयो होला त्यो पूर्ण विश्वास लिएका छौँ। हुन्छ त आजलाई हाम्रो कार्यक्रम साहित्य दर्पण तपाईँको माझमा मैले यति नै राख्न चाहे। कृपया तपाईँलाई कस्तो लाग्यो आजको साहित्य दर्पण, जस्तो लाग्यो त्यस्तैमा सल्लाह सुझाव दिनुहोला। तपाईँले प्रत्यक्ष रूपमा सल्लाह सुझाव दिन चाहनुहुन्छ भने हाम्रो टेलिफोन नम्बर रहेको छ 082521519, वाट्सएप नम्बर रहेको छ 9805997003मा हजुरले हामीलाई सुझाव दिन सक्नुहुन्छ। हजुरको सुझावको हामी मनन गर्नेछौँ। हामी तपाईँको माझमा प्रस्तुत हुने गर्छौँ कथा, कविता, गजल, मुक्तक लिएर। यदि तपाईँमा पनि कथा, गजल, मुक्तक छन् भन्ने हजुरले हामीलाई पठाउन सक्नुहुन्छ। हजुरले सुनिराख्नु भएको रेडियो हाम्रो पहुँचको फेसबुक लाइभमा गएर पनि कमेन्ट गर्न सक्नुहुन्छ। वाट्सएप नम्बर रहेको छ 9805957003मा पनि वाट्सएप मेसेज गर्न सक्नुहुन्छ। मेलमा prakritipunteneleven@gmail.comमा पनि आफ्नो नाम, ठेगाना र लेख प्रस्तुत गर्नुहोला। जसलाई प्रायोजन गरिदिनु भएको छ फर्स्ट, सेकेन्ड र थर्ड अञ्जना कृषि तथा पशुपक्षी बहुद्देश्य बङ्गुर फर्म तुलसीपुर उपनगरपालिका 7 नयाँबस्ती दाङबाट मिना कुमारी पुन्ज्यूले 500, प्रकृति किराना पसल तुलसीपुर उपनगरपालिका 7 नयाँबस्ती दाङबाट धनबहादुर पुन्जीको तर्फबाट 300, SSFA sports school football academy Tulsipur उपमहानगरपालिका 5 न्युरो दाङका अध्यक्ष हुनुहुन्छ सुधीर गुरुङको तर्फबाट 200 प्राप्त गर्न सक्नुहुन्छ। यदि तपाईँमा पनि कला छ, त्यो कलालाई कसरी प्रस्फुटन गर्ने हो, त्यो प्रतिभालाई कसरी उजागर गर्ने हो भनेर सोचिराख्नु भएको छ भने करेक्टली कुनै पनि हेजिटेसन बिना हजुरले हामीलाई पठाउन सक्नुहुन्छ। हजुरको त्यो हामीले प्रतिभालाई मूल्याङ्कन गर्नेछौँ र मैले यहाँबाट एक हप्ताभित्रमा वाचन गरिदिनेछु, त्यो विश्वास त म तपाईँको माझमा राख्न चाहे। हुन्छ त, यतिन्जेलसम्म हामीलाई सुनेर साथ दिनुभयो तपाईँ सम्पूर्ण रेडियो प्रेमी श्रोतालाई धेरै धेरै धन्यवाद दिनैपर्छ। मेरो आवाज र radio set, mobile set, internet अनलाइनसम्म पुर्याई साथ सहयोग गरिदिने प्रविधिका मित्र प्रतीक कोइरालालाई, हाम्रो पात्रो नेपाली पात्रो, त्यसै गरी अञ्जना कृषि तथा पशु पंक्षी बहुद्देश्य बङ्गुर फर्मका प्रोपराइटर मिना कुमारी पुन, प्रकृति किराना पसल तुलसीपुर उपमहानगरपालिका 7 नयाँबस्ती दाङका प्रोपराइटर धनबहादुर पुन, त्यसै गरी SSFA sports school football academy Tulsipur उपमहानगरपालिका 5 निरो दाङका अध्यक्ष सुधीर गुरुङज्यूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै भविष्य मिलाउने भन्दै धेरैजना आउँछन् तर वर्तमान बनाइदिन्छु भनेर आउने कोही भेटेको छैन भन्दै आजलाई भने म तपाईँको आफ्नै कार्यक्रम प्रस्तुता प्रकृति पुन पनि बिदा हुने अनुमति माग्छु। नमस्कार, शुभ दिन।
यस्तो दुःख मेहनत गरेर बल्ल बल्ल एउटा घर हाल्न लागेछ। अब त घरमा च्याट्ट परेका झ्यालडोका चौकस।